हामी चाहिँ भीष्मदेवको स्तुति, भीष्म स्तुति जुन चाहिँ हाम्रो पहिलो स्कन्धमा रहेको छ। सो त्यहाँबाट हामीले चाहिँ केही कुराहरू भीष्मदेवबाट हामीले के के कुराहरू सिक्न सक्छौँ भन्ने विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। यो म मेरो शुद्धिकरणको लागि भन्दैछु र मैले जे श्रवण गरेको छु त्यसैलाई नै भन्ने प्रयास गर्नेछु। यो मेरो नितान्त आफ्नो व्यक्तिगत शुद्धताको लागि हो र यसले हजुरको जीवनमा केही प्रभाव पार्यो सकारात्मक भने यो सबै श्रेय गुरुजनहरूलाई जाने गर्छ भने केही त्रुटि भयो भने मलाई माफ गरिदिनु होला र मेरो चाहिँ अबुझाइको कारणले गर्दाखेरि चाहिँ त्यो रहेको छ। सो पहिला यहाँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि भीष्मदेवले चाहिँ धर्मको कुरा गर्नुहुन्छ अनि धर्मको कुरा गर्दै गर्दा उत्तरायणको जब समय आइसके पछाडि चाहिँ उहाँले जुन वर्ण आश्रम हैन दान धर्मका अनेक धर्महरूको बारेमा चाहिँ उहाँले के गर्नुहुन्छ भनिराख्नु भएको हुन्थ्यो भने अब चाहिँ केवल भगवानको मात्र बारेमा चाहिँ उहाँ बोल्नुहुन्छ। उहाँ चाहिँ सहस्रादि भनेको मतलब भीष्म पितामह चाहिँ हजारौं धनुर्धारीहरूलाई चाहिँ उहाँले नियन्त्रण गर्नुभएको थियो। अनि भगवानको चाहिँ उहाँले अब के गर्नुहुन्छ त भगवानलाई चाहिँ उहाँले धारणा गर्न खोज्दै हुनुहुन्छ, धारण गर्न खोज्दै हुनुहुन्छ। जस्तो कि कृष्णलाई आफ्नो आफ्नो मतिमा चाहिँ उहाँले लगाउनु भयो, आफ्नो मनलाई उहाँले लगाउनु भयो। भीष्म पितामहको अगाडि हुनुहुन्थ्यो कृष्ण, एकदमै मुस्कान स्वरूपमा हुनुहुन्थ्यो। कृष्ण आदि पुरुष हुनुहुन्छ, सबै विश्वको हैन जन्मदाता, सबैको प्राणनाथ हैन, प्रारम्भ हैन। सो सबै चाहिँ के हुन्छ त सबै जे पनि कुरा छ तपाईको उहाँबाट नै सुरु हुन्छ। भीष्म सधैँ भगवानकै उहाँले चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि चिन्तन गर्नुहुन्थ्यो। अनेक चिज स्मरण अहिलेसम्म भइरहेको भयो भन्यो भने पनि अब यसलाई उहाँले के गर्नुहुन्छ त भन्दाखेरि मनलाई अब अनेक कुराबाट हटाएर म केवल श्री कृष्णलाई राख्न सकौँ भनेर उहाँले चाहिँ यस्तो प्रार्थना गर्नुहुन्छ हैन। विशुद्ध धारणा उहाँले चाहिँ गर्न खोज्दै हुनुहुन्छ। अन्य केही स्मृति भएको थिएन भीष्म पितामहलाई हैन। अशुभ तपाईको चाहिँ अशुभको अर्थ भनेको के हो, खास वास्तवमा अशुभ भनेको के हो भने जब हाम्रो ध्यान अन्य विषयमा जान्छ त्यसलाई नै के भनिन्छ त अशुभ भनिन्छ। तर यदि हाम्रो चाहिँ ध्यान केवल कृष्णमा जान्छ भने त्यो वास्तवमा नै यदि शुभ छ केही भने त्यो चाहिँ हामीले भगवान श्री कृष्णको स्मरण गर्ने कुरा नै वास्तविक शुभ हो र कृष्ण बाहेक अन्य कुरामा जानु भनेको चाहिँ अमङ्गल हो भनेर यहाँ बताउनुहुन्छ। र भीष्मदेवको चाहिँ यस्तो चाहिँ स्तुति रहेको हुन्छ। उहाँले के गर्नुहुन्छ त विमुक्त सङ्ग, विमुक्त धारण हैन, भगवानको ध्यान गर्ने, केवल आनन्द हुन्छ। भगवानको यदि हामीले ध्यान गर्यौँ भने हाम्रो के हुन्छ, केवल आनन्द मात्र हुन्छ हैन। कृष्णको चाहिँ लसत तपाईको चाहिँ के हुन्छ भन्दाखेरि सुन्दर कृष्णको जो परम धन हुनुहुन्छ, पीताम्बर लगाउनुहुन्छ, कल्पना होइन यो वास्तवमा हैन। उहाँ सिधै उहाँको चाहिँ के हुनुहुन्थ्यो त भन्दाखेरि अघि हुनुहुन्थ्यो भीष्म पितामहको अघि। र भीष्म पितामहले त्यो त्यहाँ पनि देख्नुभएको थियो र अन्य ठाउँहरूमा पनि उहाँले देख्नुभएको थियो। र भीष्म पितामहलाई चाहिँ तपाईँको कृष्णको दृष्टि पर्न जान्छ, कृष्ण त्यहीँ साक्षात आउनुहुन्छ, कृष्णलाई उहाँले देख्नुहुन्छ हैन। कृष्णले उहाँलाई चाहिँ तपाईँको जब कृष्णको साक्षात दृष्टिपात भइसके पछाडि उहाँ तपाईँको चाहिँ त्यहीँ बस्नुहुन्छ। उहाँको जब भगवान श्री कृष्णको दृष्टि पर्न साथ उहाँको सबै दुःखहरू चाहिँ के हुन्छ त समाप्त हुन्छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ जस्तो कि एउटा माछाले हैन आफ्नो अन्डालाई केवल हेरेर त्यो अन्डा आफै हुर्किन्छ भनिन्छ, त्यसै गरेर जब कृष्ण भगवानले कुनै पनि जीवलाई हेर्ने गर्नुहुन्छ भने तपाईँको के हुन्छ त उसको दुःख नष्ट हैन, सबै नष्ट हुने के नयाँ कुरा भयो भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यही भएर चाहिँ शरीरबाट हैन तपाईँको चाहिँ बाणहरू चाहिँ तपाईँको निकालिएको होइन वास्तवमा। तपाईँको जुन भीष्म पितामहले हामीले देख्न सक्छौँ कि तपाईँको के उहाँ चाहिँ दुःख हट्यो भन्नुको तात्पर्य कि उहाँको शरीरबाट बाणहरू हटे भन्ने कुरा त होइन, तर के हो त त्यसो भए भन्दाखेरि चाहिँ, त्यसो भए के हो त भन्दाखेरि उहाँको जुन चाहिँ एरो, जुन चाहिँ त्यो बाणहरू छ, अब चाहिँ एउटा सफ्ट कुसन जस्तो, एउटा बिस्तारा जस्तो भयो उहाँलाई, होइन। जब भीष्म पितामह चाहिँ जब जमिनमा खस्नुभयो, लड्नुभयो, उहाँ बाणमा खस्नुभयो, होइन, त्यति बेला चाहिँ दुर्योधन लगायत अन्यहरूले चाहिँ अब शिर कहाँ राख्ने त, छातीमा त लाग्यो, अब तकिया लिनको लागि चाहिँ तपाईँको हामी जानुपर्छ भनेर त्यस्तो प्रसङ्ग आएको हुन्छ। अनि त्यस पछाडि चाहिँ भीष्म पितामहले भन्नुहुन्छ कि जसले यो बाण हाने उसैले नै मलाई सिरानी दिनेछ भने पछाडि उहाँले जब यो भन्नुहुन्छ, यसको आशय अर्जुनले बुझ्नुहुन्छ र आशय बुझिसके पछाडि अर्जुनले यस्तो तरिकाले बाण हान्नुहुन्छ, तपाईँको शिरको वरपर ताकि त्यो सिरानी जस्तै बनाइदिनुहुन्छ युद्ध हुँदा। सो त्यही भएर भगवानको दृष्टि पर्ने बित्तिकै सबै इन्द्रियहरूको वृत्ति तपाईँको चाहिँ के हुन्छ त, ब्रह्माण्ड जुन चाहिँ भ्रमण गर्नको लागि जुन जाने हाम्रा वृत्तिहरू छन्, हाम्रा इन्द्रियहरू छन्, ती सबै के हुन्छन् त रोकिने गर्छन् र केवल कृष्णलाई हेर्ने गर्छन्। जब हामी मन्दिरमा जान्छौँ, केवल हामीले देख्ने मात्र होइन, भगवान्लाई हामीले मात्र तपाईँको चाहिँ भगवान्को दर्शन गर्ने होइन, भगवान्ले पनि हामीलाई देख्नुहुन्छ। त्यसैले हामी मन्दिर जानुपर्छ। किन? किनभने भगवान्को दृष्टिले पनि हाम्रा कति कुराहरू समाधान हुन्छन्। हामीले पनि यो जीवनमा अनुभव गरेका छौँ कि कहिलेकाहीँ एकदमै समस्या हुन्छ, तर जब हामीले चाहिँ भगवान्को समक्ष जान्छौँ, मन्दिर जान्छौँ भने मनै हल्का हुन्छ, हैन। कि त त्यो समस्या नै आफूलाई एकदमै सानो समस्या जस्तो लाग्छ, कि त त्यो भगवान् श्री कृष्णको कृपाले पनि कति कुराहरू चाहिँ समाधान पनि भइरहेका हुन्छन्। यो हामीले अनुभव पनि गरेका छौँ। त्यही भएर हामी चाहिँ मन्दिर पनि जानुपर्छ। यो सिद्धान्त हो वास्तवमा, हैन। भगवान्को अगाडि बस्ने, आफ्नो मनको भावनाहरू व्यक्त गर्ने, हैन, अर्पण केही गर्ने, दान, फलफुल अथवा चाहिँ पुष्प, हैन। सो यो चाहिँ हामीले सिक्नुपर्छ भीष्म पितामहको यस प्रसङ्गबाट पनि। भीष्मको तपाईँको चाहिँ के भयो त भन्दाखेरि विभ्रम पनि के भयो त हट्न गयो। त्यही भएर भगवानको एउटा नाम हो जनार्दन। जनार्दनको अर्थ के हुन्छ? अर्धन। अर्धन भनेको अर्थ के हुन्छ? रक्षा। र भगवान आफ्नो भक्तलाई एकदमै के गर्नुहुन्छ त माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। सो दुष्टलाई उहाँले के गर्नुहुन्छ? विनाश गर्नुहुन्छ र वैष्णवको चाहिँ के गर्नुहुन्छ त रक्षा गर्नुहुन्छ र भक्तको पीडा उहाँले हटाउनुहुन्छ। र सुत गोस्वामीले पनि त्यही भावलाई यहाँ चाहिँ बुझेर भन्नुभयो कि मूल जुन चाहिँ वाक्य अथवा चाहिँ मेरो बुद्धिलाई के गर्छु त म भन्दाखेरि म समर्पित गर्छु भन्नुहुन्छ, हैन। सातवत पुङ्गवे भनेर चाहिँ यहाँ बताइएको छ। सो जसको अर्थ के हुन्छ त भन्दाखेरि सातवत पुङ्गवेको जुन अर्थ हुन्छ यो चाहिँ यसको अर्थ चाहिँ यदुवंशलाई पनि भनिएको हो। अनि यसमा जब भीष्म पितामह भन्नुहुन्छ कि मेरो बुद्धि, हैन, मेरो चाहिँ यी सबै कुराहरू, हैन, तपाईँको चाहिँ के होस् त भन्दाखेरि मेरो यो सबै यो मेरो चाहिँ बुद्धि अथवा चाहिँ स्मृति अथवा सबै कुराहरू म कृष्णलाई दिँदैछु। जब कोही तपाईँको चाहिँ कन्या बिहा गरिसके पछाडि त्यही श्रीमानसँगै बस्ने गर्छिन्, त्यसै गरेर मेरो बुद्धिलाई चाहिँ स्त्री पनि भनिन्छ, बुद्धि एउटा स्त्री पनि हुन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो बुद्धि चाहिँ केवल तपाईँको चाहिँ त्यो केवल के गर्छन् त भन्दाखेरि अब तपाईँको चाहिँ केवल कृष्णको सेवाको लागि कामना गर्छन् भनेर त्यस्तो भाव चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा राख्नुहुन्छ, होइन। अनि त्यस पछाडि अब विभ्युम्न भन्ने शब्द पनि छ, जुनभन्दा ठुलो केही छैन भन्नुको अर्थ नै के हो त भन्दाखेरि विभ्युम्न हो। सो भगवानको समान पनि कोही छैनन् र सबैको महिमा जानेकोलाई पनि के भनिन्छ त भन्दा विभ्युम्न भनिन्छ। भनेको मतलब सबै कुरा भएको, सबै महिमा एउटै व्यक्तिमा भएकोलाई पनि विभ्युम्न भनिन्छ। सो कृष्णस्तु भगवान स्वयं, यस्तो भगवानमा मेरो चाहिँ बुद्धि लागिरहोस्।
म लगाइराखौँ भनेर उहाँ बताउनुहुन्छ भीष्मदेवले। सो कृष्ण सधैँ आफ्नो परिवारसँग तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बस्नुहुन्छ। प्रकृतिमा भएको कुरामा नै उहाँ चाहिँ आनन्द, हामी चाहिँ के गर्छौँ त भन्दाखेरि प्रकृतिकै विषयहरूमा भएका कुराहरूमा चाहिँ हामी आनन्दित हुन्छौँ होइन। सो यहाँ पनि तपाईँको चाहिँ कृष्णलाई पाउने बित्तिकै होइन, कृष्णको नाम रूप लीला यस्तो कुराहरू चाहिँ हामीले पाउने बित्तिकै एउटा व्यक्ति के हुन्छ त, ऊ आनन्दित हुन्छ है। सो यहाँ प्रभुपादजीले अर्को पनि के भन्नुहुन्छ भन्दाखेरि हामीले धेरै कुराहरू चाहिँ भगवान्बाट लिइरहेका हुन्छौँ होइन। अहिलेसम्म हामीले कति कपडा लगायौँ, कति कुराहरू खायौँ होइन, मानिसले कति कपडा लगाउँछन् होइन, यो सबै कहाँबाट आएको भन्दा भगवान्को बाहिरङ्ग शक्तिबाट आएको हो होइन। र त्यो चाहिँ उहाँले कसरी पाउँछिन् त, बाहिरङ्ग शक्तिले कसरी पाउँछिन् त भन्दा त्यो भगवान्कै दृष्टिबाट नै उहाँले पाउनु गर्नुहुन्छ। भगवान्को दृष्टिबाट नै तपाईँको चाहिँ एक्सटर्नल एनर्जी चाहिँ के गर्छ त, क्रियाशील हुने गर्छ। सो त्यो भएर विश्व सृष्टि भगवान् श्रीकृष्णले गर्नुहुन्छ। यस्तो शिरोमणि भगवान् श्रीकृष्णमा मेरो मति जाओस् भन्नुहुन्छ। र भीष्मले के भन्नुहुन्छ भन्दाखेरि मैले धेरै ऋषिसँग चाहिँ मैले सङ्ग गरेँ, मैले धेरै ऋषिहरूसँग मैले के गरेँ त, सङ्ग गरेँ, भेटेँ, तर वास्तवमा कृष्ण नै सत्य हुनुहुन्छ, उहाँ नै परम सार हुनुहुन्छ, मेरो बुद्धि म उहाँलाई समर्पित गर्छु भनेर उहाँ बताउनुहुन्छ। एकचोटि मधुसूदन सरस्वती चाहिँ वृन्दावनमा आइसकेपछि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ तर्क यस्तो तार्किक ज्ञानी महात्मा नभनौँ ज्ञानी भनौँ, उहाँ तर्क दिने गर्नुहुन्थ्यो अनि अरूलाई चाहिँ हराए पछाडि उहाँले आनन्द लिने गर्नुहुन्थ्यो होइन। सबै ब्रह्म हो भन्ने कुराहरू चाहिँ उहाँले त्यसरी जोड्ने गर्नुहुन्थ्यो। र बाँके बिहारीबाट एकजना भक्त चाहिँ त्यस पछाडि निस्किनुहुन्छ। निस्किसके पछाडि चाहिँ अनि उहाँले भन्नुहुन्छ कि तपाईँ पनि ब्रह्म, तपाईँले अर्को कोही ब्रह्मलाई चाहिँ हराएर तपाईँ यति किन खुसी हुनुहुन्छ होइन भनेर जब यो भनिसके पछाडि, यति भनिसके पछाडि उहाँले यो कुरा बुझ्नुहुन्छ र बुझिसके पछाडि त्यस पछाडि उहाँ त्यही चरणमा, त्यही भक्तको चरणमा पर्नुहुन्छ र केवल गोविन्द कृष्ण गोविन्द कृष्ण भन्न लाउनुहुन्छ। अब शिष्यहरूले चाहिँ सोध्नुहुन्छ उहाँलाई कि तपाईँको चाहिँ उहाँहरू निराकारवादी, भगवानको केही पनि अस्तित्व साकार रूपलाई नमान्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको बुद्धि बिग्रियो क्या हो गुरुदेवको भन्ने उहाँहरूले शिष्यहरूले भन्छन्। त्यस पछाडि मधुसूदन सरस्वतीलाई उहाँहरूले सोध्छन् र त्यस पछाडि मधुसूदन सरस्वतीले भन्नुहुन्छ कि मैले कृष्ण बाहेक अरू केही तत्त्व छैन यो संसारमा, मैले त्यो बाहेक अरू केही छ, मैले चाहिँ त्यो बुझेको छु, मैले चाहिँ त्यो बुझेको छु कि कृष्ण बाहेक यो संसारमा अरू केही पनि छैन, सत्य केही पनि छैन। कृष्णको अर्थ तपाईँको चाहिँ के हुन्छ त, परम आनन्द हुन्छ, वंशी विभूषित भनिन्छ हैन। जो वृन्दावनमा बाँसुरी बजाउनुहुन्छ उहाँ नै परम तत्त्व हुनुहुन्छ, जसले चाहिँ पिताम्बर लगाउनुहुन्छ, पिताम्बर जसको मुख सुन्दर चन्द्रमा जस्तो छ, नेत्र कमल भन्दा पनि सुन्दर छन्, त्योभन्दा अन्य कुरा मैले जान्दिनँ भनेर उहाँले बताउनुहुन्छ। र भीष्म स्तुतिमा अथवा भीष्म पितामहले पनि यही भन्नुहुन्छ कि अरू केही सत्य छैन। कहाँ भन्नुहुन्छ कि तपाईँको चाहिँ दुई चारजना व्यक्तिलाई एउटा कोठामा होइन राखेर भन्नुभएको होइन यो। तपाईँको चाहिँ त्यहाँ हजारौँ त्यस्ता चाहिँ साधुहरू रहेका थिए, ती साधुहरूको बिचमा उहाँले भन्नुहुन्छ। अर्थात् एउटा व्यक्तिले मर्ने बेलामा झुट बोल्दैन, एउटा कुरा प्रायः जसो अब झुट बोल्न पनि सक्छन्, तर उसले चाहिँ आफ्नो सुझाव अथवा आफूलाई गाह्रो रहेको अवस्थामा चाहिँ म शरीर छोड्न जाँदैछु, अब यो एउटा केही कुरा रिभिल गर्नुपर्ने छ भने पनि उसले रिभिल गर्ने गर्छ। अझै त्यस्तो कुरा जुन चाहिँ एकदमै सत्य छ, हितकारी छ भने त त्यो उसले भनेर नै गएको हुन्छ। त्यसै गरेर यहाँ भीष्म पितामहले पनि तपाईँको एक नम्बरमा चाहिँ उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो र दोस्रो अवस्थामा चाहिँ त्यहाँ आफू जस्तो सुकै भयो भने पनि महान आत्माहरू आएका छन् भने चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे झुट बोल्नको लागि अन्य कुरा गर्नको लागि चाहिँ ऊ डराउने गर्छ नि त होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जति पनि भीष्म पितामहले कृष्णको बारेमा बताउनुहुन्छ यो सबै कुराहरू चाहिँ के छन् त भन्दाखेरि 100% सही छन् र कृष्ण बाहेक अरू केही छँदै छैन।
हैन, मेरो निर्दोष रति होस् उहाँप्रति, मलाई अन्य फलको कामना नहोस्। कामनाको दोष हामी सबै व्यक्तिमा हुन्छ कि मैले यो गरेँ भने मैले यो पाएँ हुन्थ्यो, यस्तो उस्तो भनेर चाहिँ हामीलाई त्यो भइरहेकै हुन्छ, हैन। तर चाहिँ उहाँको के थियो त भन्दाखेरि केवल कृष्ण प्रेमको मात्र उहाँको चाहिँ इच्छा लालसा थियो। सो अर्जुनलाई जति प्रेम उहाँले चाहिँ कुरुक्षेत्रमा गर्नुभयो त्यसलाई भीष्म पितामहले सम्झिँदै हुनुहुन्छ, हैन। मेरो प्रीति होस्, मेरो जन्म जन्मान्तरसँग उहाँसँग प्रीति होस्, अखण्डित प्रीति होस् भनेर उहाँले भन्नुहुन्छ। अनि बपु दधाने त्रिभुवन कमलम तमालवर्णम रविकर गौरवरम दधाने, यसरी चाहिँ अहिलेको श्लोकहरूमा आउँछ। उहाँले चाहिँ उहाँको विग्रह यति सुन्दर हुनुहुन्छ, उहाँ यति सुन्दर हुनुहुन्छ कि सबै प्लानेटका सबै लोकका व्यक्तिहरू चाहिँ उहाँलाई छुन चाहन्छन्, यस्तो कामना गर्छन्। उनीहरूको सबैको त्यस्तो लालसा थियो। कसैले कसैलाई प्रेम गर्छन्, खास वास्तवमा भन्ने हो भने कसैले पनि हाम्रो कसैलाई चाहिँ जब प्रेम गर्छन् भनिन्छ, त्यो वास्तवमा त्यो जीवात्मा जुन चाहिँ भगवानको अंशलाई हो प्रेम गर्ने, अंशलाई हो। अहिलेसम्म जति पनि व्यक्तिले प्रेम गरेका छन् त्यो भगवान कृष्णलाई नै हो। यदि इन्डाइरेक्टली हेर्ने हो भने, डाइरेक्टली हेर्ने हो भने पनि कृष्णको अंश त्यहाँ चाहिँ के छ, आत्मा छ। यदि शरीरमा तपाईँको चाहिँ प्रेम छैन, हैन, तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ आत्मा छैन भने त्यसलाई तपाईँको के गर्छन् त, जलाउँछन् र छिटो जलोस् भन्ने उनीहरूको चाहिँ के हुन्छ, इच्छा हुन्छ र कुर्दा पनि कुर्दैनन् मान्छेहरूले। भने पछाडि वास्तवमा हाम्रो शरीरलाई हामी वास्तवमा शरीर पनि होइनौँ र शरीरलाई मान्छेले प्रेम गरेका पनि होइनन्। वास्तवमा रियल प्रेम त तपाईँको चाहिँ त्यो शरीरभित्रको आत्मालाई गरेका हुन्, हैन। सो अलिकति भन्दा सुन्दा अलिकति जटिल जस्तो लाग्न सक्छ, तर सत्यता यही नै हो। तर हामीले यत्रो भनेको बावजुद पनि हामीलाई रियलाइज हुनुको लागि यो धेरै गाह्रो छ। एकदमै त्यो रियलाइजेसन वास्तवमै यो कुरा हो भनेर यस ओके ठिक छ भन्न त सजिलो छ, तर त्यसलाई जीवनमा रियलाइज गर्नु धेरै गाह्रो छ। सो त्यही भएर उहाँहरू तपाईँको चाहिँ जुन आत्माको जुन किमत भनौँ न, पैसा जुन छ अथवा त्यसलाई लाग्ने मूल्य जुन छ, आत्मा नभए पछाडि देहको कसैले पनि प्रेम गर्दैनन्। सो वास्तवमा त्यो जुन चाहिँ आत्मा छ त्यो त कृष्णकै अंश हो, हैन। सो त्यो भएर चाहिँ भगवान श्री कृष्ण एकदमै सुन्दर हुनुहुन्छ। जब हस्तिनापुर, मथुरा जता पनि कृष्ण आए पछाडि सबैजना काम छोडेर भगवानलाई एकोहोरो टोलाएर हेर्ने गर्थे, हैन। सब जब हस्तिनापुरमा जानुभयो भगवान, सो सबै छतभरि फुलको वर्षा हुन लाग्यो। भीष्म पितामहले यो सुन्नुभएको थियो उहाँको बारेमा र यही कुरालाई अहिले उहाँले स्मरण गर्दै हुनुहुन्छ। सो यसरी हामीले पनि के बुझ्न सक्छौँ त भन्दाखेरि भगवान एकदमै सुन्दर हुनुहुन्छ र हामीले भगवानको बारेमा श्रवण गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ, है। यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ र हजुरहरूले पनि मलाई प्रार्थना गर्नुहोस् कि मैले पनि यो कुराहरूलाई चाहिँ मनन गर्न सकौँ र यो मेरो मतीमा पनि ती विषयहरू, ती भागवतमका विषयहरू हृदयमा प्रवेश गर्न सकौँ र व्यवहारमा उतार्न सकौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय। गौर प्रेमानन्दे।